चौपाया धन मेरो कहिल्यै नभन, यो पुरानो नेपाली उखान हो। गाउँघरमा पशुपालन व्यवसायमा आबद्ध रहेका बुढापाकाहरू यसै भन्छन्। बिहान बन्धनबाट खोलेको पशु चरणका लागि लग्यो, बेलुका गोठमा आउने नआउने पत्तो हुँदैन। बेलुका घाँस हालेर गोठमा बाँध्यो, बिहान जीवित हुन्छ हुँदैन। कारण कुन बेला जंगली जनावरको शिकार हुने तथा भिर पहिरोमा पर्ने विभिन्न रोगको शिकार हुने कारण पशुपालक कृषकहरूले ठूलो घाटा बेहोर्नु परेको छ। यसबाट व्यावसायिक रूपमा सञ्चालन गर्दै आएका पशुपालक कृषकहरू ठूलो मारमा पर्ने गरेका छन्। यसरी सेयर सदस्यहरूले ठूलो समस्या झेल्दै आएका कारण दोलखाको जिरी नगरपालिका वडा नम्बर 2 मालीमा रहेको जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना व्यावसायिक सेयर सदस्यहरूलाई पशुधनको सुरक्षाका लागि आर्थिक वर्ष 2073-74 को भाद्र महिनाबाट पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गरेको छ। कृषकहरूको लगानी क्षति हुँदा राहत नपाउने र कृषकहरूले ऋणको भार खेप्नुपर्ने भएको हुँदा संस्थाले पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गरेको संस्थाका अध्यक्ष भक्त केसी बताउँछन्।
कुनै न कुनै कारणले क्षति हुँदाखेरि उनीहरू फेरि ऋणमा डुब्ने देखियो। यसैले गर्दाखेरि उनीहरूलाई पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गर्दा उनीहरूले जुन किसिमले व्यवसाय सञ्चालन गरिरहेका छन् उनीहरूलाई त्यस किसिमको अप्ठ्याराहरू अथवा चाहिँ भइपरि आउँदाखेरि चाहिँ समस्याहरू आएर चाहिँ उनीहरूको पशु मृत्यु भयो भने सुरक्षण कोषले उनीहरूको क्षतिपूर्ति दिने भएकोले उनीहरूको व्यवसाय सुरक्षाको लागि नै पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गरिएको।
साना किसान विकास ब्याङ्कसँगको सहकार्यमा जनसहयोगी साकोस मालीले सञ्चालन गरेको पशुधन सुरक्षण कार्यक्रमबाट संस्थाका 600 भन्दा बढी सेयर सदस्यहरू लाभान्वित हुने अध्यक्ष केसीको दावी छ। पछिल्लो समयमा सवारी साधन तथा अन्य व्यवसाय सञ्चालनका लागि थोरै ब्याजदरमा कर्जा पाइने तर पशुपालन तथा कृषिका लागि सुरक्षित नहुने मनासैकै कारण चर्को ब्याजदरमा मात्र कर्जा उपलब्ध हुने र कृषकको पशुधनको पनि सुरक्षण नहुने भएकै कारण पशुपालन पेसा नै विस्थापित हुँदै गएकाले कृषकहरूको पशुधनलाई सुरक्षित गर्नका लागि सबै कृषकहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको अध्यक्ष केसीले बताए।
धेरै कृषकहरू चाहिँ आफ्नो लगानी चाहिँ कृषि क्षेत्रमा डुबेका कारण कृषि पेसाबाट चाहिँ विस्थापित हुने तर्खर भइरहँदा हामीले पशुधन सुरक्षा कार्यक्रम लागू गरेका छौँ। जस्तो नेपालमा कस्तो छ भने कृषि प्रधान देश, गाडी किन्न गयो भने 5-6% ऋण पाइन्छ, कृषिको लागि 14-15% ब्याज तिर्नुपर्छ, किनकि यसलाई सुरक्षित कसैले पनि ठानेको छैन। यसैले हामीले सुरक्षित गराउनका निम्ति पशुधन सुरक्षण कार्यक्रम चाहिँ हाम्रा सबै कृषक सदस्यहरूलाई लक्षित गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ।
पशुधन सुरक्षण कार्यक्रम अन्तर्गत गाई गोरु, भैँसी, बङ्गुर, बाख्रा, खसी, चौरी लगायतका पशुहरू पर्ने गर्दछन्। पशुधन सुरक्षण कार्यक्रममा सहभागी हुनका लागि बैंकले 75% अनुदान दिनेछ भने पशुपालक कृषकले 25% लगानी गर्नुपर्ने प्रावधान छ। संस्थाले पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गर्न लागेपछि विस्थापित हुँदै गएको पशुपालन व्यवसायमा अहिले कृषकहरूको रुचि बढ्न थालेको छ। यसअघि संस्थाले सामुदायिक अध्ययन केन्द्रको स्थापना गरी दोलखालाई साक्षर जिल्ला घोषणामा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। यो वर्षबाट पशुधन कार्यक्रम सञ्चालन गरी कृषकहरूको पशुपालन व्यवसायलाई फराकिलो पार्ने नीतिका साथ संस्था अघि बढ्दै गएको छ। ABC reporter Chandra Khadka, Dolakha.